हानेको छ। उहाँ मुखमा एकदम चोटै चोटै छ, शरीरमा चाहिँ रडले घोचेको छ, मुख चाहिँ सबै चिन्नै नसक्ने सबै यत्रो ठुलो रडले 6-7 सुचे रडले हानेको छ।
ए मुखमा नि हानेको छ,
त्यो अवस्था हेर्दा चाहिँ उहाँलाई चाहिँ सबभन्दा पहिला मुखैमा हानौँ, उहाँलाई पहिलोचोटिमा लडाइसकेपछि उहाँले केही बोल्नै पाउनु भएन अनि त्यसरी हत्या भएको भन्ने देखिन्छ घटनाक्रमलाई हेर्दा। सबै कुरा पत्ता लागिसकेको छैन। उहाँको सिक्री थियो एउटा, त्यो सिक्री अहिले घाँटीमा छैन। अनि उहाँका कानहरू सबै चुडिएका छन्, त्यो कानका पनि सबै चुडेर लगेको छ। त्यो हिसाबले आमाको त्यो सुन सम्पत्तिकै लागि त्यो पहिल्यैदेखि त्यो एउटा योजनाबद्ध ढङ्गले डिजाइन बनाएर एउटा गिरोहले चोरेको भन्ने एउटा गिरोह नै छ भन्ने जस्तो देखिन्छ।
डिजाइन बनाएर। दर्शकवृन्द नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। यतिखेर हामी झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 4 यो शिव टोलमा आइपुगेका छौँ। यहाँ हिजो करिबन 1 देखि 2 बजेको समयमा अत्यन्तै दुःखद घटना घट्यो। यहाँहरूले हेर्नुहोला, यो घर ब्याकग्राउन्डमा त्यहाँ लिची छ, लिचीको घर नजिकै एउटा घर छ। त्यो घरमा एकजना आमा, 68 वर्षीय आमा विष्णुमाया विष्ट बसोबास गर्नुहुन्छ र साथमा उहाँको नाति पनि बसोबास गर्नुहुन्थ्यो। र नाति चाहिँ हिजो केही दिनदेखि चाहिँ आफ्नो घर गएको र आमा एक्लै भएको अवस्थामा चाहिँ चोरले चोर्न आउँदाखेरि आमाको हत्या गरिएको छ। विभत्स रूपमा उहाँको टाउकोमा भाला रोपेर हत्या गरिएको छ। यो चोर आएको थाहा पाइसकेपछि विष्णुमाया विष्टले उहाँको छोरा काठमाडौँमा हुनुहुन्छ, एकजना वैदेशिक रोजगारको लागि पुनर्वास तेस्रो देश अमेरिकामा हुनुहुन्छ भने छोरी यतै कता बसोबास गर्नुहुन्छ। र चोर आएको थाहा पाइसकेपछि आमाले छोरालाई आग्रह गर्नुभयो। छोरालाई आग्रह गरेर चोर आयो के गरौँ भनिसके पछाडि छिमेकीहरूलाई छोराले चाहिँ फोन गर्नुभयो, होइन तपाईँ छिमेकी, उहाँलाई फोन गर्नुभयो। चोर आएको थाहा पाए लगतै उहाँ यो स्थलमा आउनुभयो, गेटमा आएर बुझ्नुभयो, यतातिर खोज्नुभयो र पुनः फेरि उहाँ आफ्नो घर जानुभयो र पछि चाहिँ आमाको हत्या भएछ। स्वागत छ, नमस्कार।
नमस्ते, म श्री सिटौला।
हजुरको नाम भन्नुभयो? श्री छिटौला है।
हजुर, मेरो यो माथिल्लो घर हो, अग्लो घर।
तपाईँ हिजो राति आउनुभयो यहाँ होइन, कति बजेको थियो?
हजुर, राति 11:45 प्रकाश विष्ट भनेको उहाँको कान्छो छोराले मलाई फोन गर्नुभयो। उहाँले चाहिँ मामा मेरो घरमा दुले चोर आएछ जानु भनेर म र मेरो छोरो प्रवीण हामी रड लिएर कुद्दै कुद्दै 1 मिनटमा आइपुग्दा उहाँ चाहिँ मैले यो गेटमा ढकढक पाराएँ। अनि को भनेर उहाँले भन्नुभयो, म श्री भाइ भन्दा भाइ यहाँ चोर आयो चोर आयो भन्नुभयो। अनि उहाँले यो मूल गेट र भित्रको गेट खोलेर मलाई खोल्नुभयो। त्यसपछि उहाँको टर्चले वरिपरि सबैतिर मैले चाहिँ हेरेँ, हेर्दा कहीँ पनि चोरलाई पाउन सकिनँ। त्यसपछि पल्लो घरको पर्सैनी आमै र उहाँको नाति पनि आउनुभयो। अनि आइसकेर भित्र के भएको थियो, यथार्थ के हो भनेर मैले बुझ्न खोज्दा त्यो किचनको उत्तर पश्चिमको किचनको ढोका चाहिँ यसरी खोलेको छ भाइ रडले भन्नुभयो। उहाँले त्यो मेरो खन्तीले भन्नुभयो। गएर हेर्दा चाहिँ त्यो खोलिरहेको छ, ढोका खोलिरहेको थियो। अनि त्यो खोइ त खन्ती भनेको खन्ती चाहिँ बोकेरै चोरले हिँडे भागेछ र त्यो खन्ती चोरेर भागेछ। लिएरै भागिसकेपछि फेरि पनि एक राउन्ड सबै घरको यो कम्पाउन्डभरि सबै मैले राम्ररी टर्च बालेर हेर्दा कहीँ पनि चोर भेटिएन। चोर नभेटिएपछि अनि म 15 मिनट 20 मिनट जति बसिसकेर त्यसपछि म यहाँबाट निस्केँ।
तपाईँले त्यो भित्र सबैतिर खोज्नुभयो?
मैले कम्पाउन्डभरि सबैमा टर्च लाएर हेर्दा कहीँ पनि चोर पाउन सकिनँ। चोर नलाइसकेपछि अनि मैले मेरो छोरालाई भने त चाहिँ यहाँ दिदीसँग सुत्न त भन्दा म सुत्न उसले मानेन। अनि त्यसपछि उहाँलाई चाहिँ पल्लो घरको पर्सैनी आमा र उहाँको नातिले मेरो घरमा गएर सुतौँ भनेर भने, म कहीँ पनि जान्न भन्नुभयो आमाले। त्यसपछि उहाँले भाइको नम्बर चाहिँ मलाई राम्ररी सेभ गरिदिनु भन्नुभयो। अनि मेरो सबैभन्दा माथि ए लेखेर मेरो नम्बर पनि सेभ गर्न लाग्यो र गर्न लागेर ट्राई पनि गरियो। तपाईँलाई कुनै आपत पऱ्यो भने तुरुन्तै फोन गर्नु है दिदी भनेर मैले त्यसरी पनि भने। त्यसपछि म घर गएर 12:17 फेरि मैले उहाँलाई फोन गरेँ। मैले फोन गर्दा उहाँलाई के भने तपाईँलाई कुनै आपत पऱ्यो भने फेरि फोन गर्नुहोस् है दिदी भने। अनि बाहिरको गेट लाउनु भयो भनेको लाएको, भित्रको गेट लाउनु भयो लाएको, सबै लगाइसक्नु भयो नि, कुनै आपत पऱ्यो भने मलाई भन्नु भनेर त्यसपछि हामी सुत्यौँ। जब सुतेर म बिहान गाई दुहेर
जस्तो यहाँ थोरै आइदिनु त, यो यहीँनिर होइन त, यहीँनिर।
यही गेट हो।
हजुर हजुर,
अनि बिहान गाई दुइसकेर मैले अनि यहाँ दीपक सिटौला भन्ने भाइले फोन गर्दा फोन लागेन छ। फोन नलागेपछि भाइ आएर हेर्दा भित्र बाहिरको गेट बन्द छ, भित्रको खुलेको छ। त्यसपछि मान्छेहरू चिच्याइसकेपछि चाहिँ मेरो कान्छो छोरो प्रजल चाहिँ लाई माथि उचालेर गेटबाट भित्र जाँदा लु दिदी आमा त लडिराख्नु भएको छ भनेर ऊ चिच्याएर आयो। त्यसपछि म गेट नागेर भित्र गएर हेर्दा एकदम विभत्ससँगले उहाँको हत्या भएको देखियो। त्यसपछि मैले उहाँको छोरा चाहिँ के अरे प्रकाश विष्टलाई फोन गरेँ। फोन 4-5 चोटि मात्रै फोन उठ्यो काठमाडौँ। त्यसपछि मैले यहाँको डिएसपी साहबलाई, इलाका प्रहरी कार्यालयको डिएसपी साहबलाई फोन गरेँ। त्यसरी चाहिँ घटना घट्यो।
सो राति चाहिँ आमाले अब त्यो घटना घट्दै गर्दाखेरि कसैलाई फोन गर्न भ्याउनु भएन रहेछ अथवा त्यो मौका चाहिँ त्यो चोरले दिएन रहेछ।
अन्तिममा चाहिँ उहाँ त्यो घटनालाई हेर्दा उहाँलाई चाहिँ त्यो जुन चोर आयो त्यो चोरले हामी गइसकेपछि, हामी सुतिसके पछाडि दोस्रो एट्याकमा चाहिँ उहाँलाई हानेको हो, मारेको हो। दोस्रो एट्याकमा सबभन्दा पहिला चाहिँ उसले फोनै एट्याक गर्यो जस्तो लाग्यो मलाई। उहाँको अहिले हेर्दा चाहिँ सबै मुखै मुखमा हानेको छ, उहाँ मुखमा एकदम चोटै चोटै छ, शरीरमा चाहिँ रडले घोचेको छ, मुख चाहिँ सबै चिन्नै नसक्ने सबै रेत्रो ठुलो रडले 6-7 सुचे रडले हानेको छ।
मुखमा नि हानेको छ।
त्यो अवस्था हेर्दा चाहिँ उहाँलाई चाहिँ सबभन्दा पहिला मुखैमा हानौँ, उहाँलाई पहिलोचोटिमा लडाइसकेपछि उहाँले केही बोल्नै पाउनु भएन, अनि त्यसरी हत्या भएको भन्ने देखिन्छ घटनाक्रमलाई हेर्दा।
तपाईँ त्यहाँ बिहान पनि भित्र जानुभयो होइन, राति पनि आउनुभएको थियो।
म बिहान हो
त्यहाँभित्र हेर्दाखेरि चाहिँ राति त तपाईँहरूले खोज्या हो सबैतिर होइन,
भित्र चाहिँ मैले उहाँको त्यो उहाँ चाहिँ बिच कोठामा सुत्नुहुन्थ्यो, त्यो बिच कोठासम्म पसेँ म। बिच कोठाबाट अरू कोठामा हिँडिनँ। यो घटनाक्रमलाई हेर्दा चाहिँ आमा पछि हामीसँग त्यो मैले सबै हेरिसकेपछि बाहिर पर्सनी आमै पनि उहाँ पनि आउनुभयो र हामी बाहिर आएर गेटमा उहाँ आमा पनि बाहिर गेटमा आउनुभयो। त्यो बेला चाहिँ चोर उहाँको कोठाभित्र पस्यो जस्तो देखिन्छ, किनभने त्यो ताला चाहिँ भित्रबाट ताला खोलेको छ क्या। अहिले आमालाई मारेर चाहिँ भित्रबाट ताला खोलेको छ, भित्र लगाएको ताला चाहिँ चाबी झुन्डिरहेको छ, ताला खोलेर बिहान ढोका खोलेको अवस्थामा अन्तबाट पसेको देखिँदैन।
त्यो तालामा के ब्लडहरू लागेको त्यस्तो केही छ?
त्यो तालामा चाहिँ छैन, त्यो एउटा त्यो जुन त्यो रड छ, त्यो रडमा चाहिँ आमाको केस बेरिएको छ, आमालाई हानेको। त्यसकारण चोर चाहिँ जब आमा हामीसँग गेटमा बाहिर गफ गर्न आएको बेलामा चाहिँ भित्र गएछ, लुकेर बसेको थियो, भित्र गएछ र अनि हामी सबै सुतेपछि आफ्नो घरमा गएपछि आमालाई त्यस बेला मारो भन्ने जस्तो घटनाक्रमले त्यस्तो देखिन्छ।
यो चाहिँ भित्र गएछ। के छ उहाँको? अब त्यो लुट्नै आएको मान्छे हो, अब त्यो
त्यो पेसे अहिले हेर्दा त्यो झोला, एउटा झोला पनि भेटेको छ, कालो झोला, त्यसमा चाहिँ त्यो चाहिँ सामग्रीहरू पनि पाइन्छ, पेसेवर चोरहरूको सामग्री, त्यो नोट खोल्नेहरू, बल्टुहरू पनि भेटियो अहिले त्यहाँ प्रहरीले अनुसन्धान गर्दा। त्यो हेर्दा त्यो पेसेवर चोर जस्तो छ कि, त्यो पेसेवर चोर, त्यो पुरै पेसेवर चोरले चाहिँ त्यो सामानहरू आफ्नो झोलामा बोकेर आएको, त्यो झोलासहित चोरी पेसा गर्ने त्यस्तो देखिन्छ।
पेसा नै चोरी पेसा।
त्यसले गर्दा त्यो चाहिँ त्यसरी गरेर विवश।
आमाको त्यस्तो केही अब अहिले त प्रहरीले अनुसन्धान गरिरहेछ, मुजुल्का उठाइरहेछ होइन, त्यो अहिले भन्न सक्ने अवस्था छैन। के छ उनले केही त्यस्तो त्यो चोरले केही लिएर गएको अथवा चाहिँ आर्थिक रूपमा
अब अहिले हेर्दा त अब अनुसन्धानकै क्रममा छ। आमाको एउटा सुन चाँदीहरू भएको बाक्सा पनि थियो भन्ने कुरा उहाँको छोराले भनिराख्नु छ, सबै कुरा पत्ता लागिसकेको छैन। उहाँको सिक्री थियो एउटा, त्यो सिक्री अहिले घाँटीमा छैन। अनि उहाँका कानहरू सबै चुडिएका छन्, त्यो कानका पनि सबै चुडेर लगेको छ। त्यो हिसाबले आमाको त्यो सुन सम्पत्तिकै लागि त्यो पहिल्यैदेखि त्यो एउटा योजनाबद्ध ढङ्गले डिजाइन बनाएर एउटा गिरोहले चोरेको भन्ने, एउटा गिरोह नै छ भन्ने जस्तो देखिन्छ घटनाक्रम।
डिजाइन बनाएको। आज 68 वर्षको उमेरमा उनले आमाले होइन, चोरले हत्या मात्रै चोरेन मात्र होइन, उसले हत्यै गर्यो नि त।
उनले चाहिँ त्यो हत्या गरेको हेर्दा चाहिँ आमाले पख तँलाई चिन्छु भन्नुभएको छ। अगाडि त्यसले झ्याल खोल्दै गर्दा पनि आमालाई पख खुकुरीले काट्छु भन्नुभएको थियो। जब हामीलाई बोलाइसकेपछि चाहिँ गाउँकालाई बोलाइसकेपछि ए गाउँकालाई बोलाउने भन्ने चोरलाई इगो भयो। इगो भएकोले सबभन्दा पहिला आमालाई मुखैमा हानेको छ। त्यसले मुखमा हानेर मोबाइल कब्जामा लिएर अनि त्यो आमाको चाहिँ सुन चाँदीहरू चाहिँ लुटेको छ, त्यो घाँटीको कानको सबै लुटेको छ। अब अरू के के लुटेको छ, अरू घरको अरू सुन चाँदीहरू लगेको छ कि छैन भन्ने कुरा चाहिँ अब त्यो एउटा बाक्सै थियो अरे, अब त्यो बाक्सा छ कि छैन त्यो चाहिँ अनुसन्धान नै क्रममा छ, भित्र के हुन्छ थाहा छैन।
अब यहाँ प्रहरीले कुकुर, तालिम प्राप्त कुकुर पनि लिएर आएको अवस्था छ होइन, कुकुरले चाहिँ के के देखायो? तपाईँ त भित्रै हुनुहुन्थ्यो भन्ने कुरा।
कुकुरले हेर्दा त्यो वरिपरि त्यो रडलाई सुँघ्यो होइन, त्यो रड जुन रडले हानेको थियो आमालाई त्यो रड सुँघेर वरिपरि घुमेर आमालाई भित्र गएर छोएर अनि त्यो पुलिस पश्चिमपट्टिको वालबाट चोर नआएको रहेछ भन्ने प्रमाणित भयो। किनभने पश्चिमपट्टिबाट त्यो इँटाहरू पहिला त्यो इँटाको माथिको त्यो चाहिँ काँटीहरू गाडेको ठाउँ उक्काएको छ, त्यो उक्काएको ठाउँ त्यो उक्काको चाहिँ काँटीहरू परतिर बाटामा फालेको कुरा पनि देखियो।
पश्चिमपट्टि पल्लोपट्टि
त्यसले गर्दा पश्चिमतिरबाटै चोर्ने त्यो योजनाबद्ध तरिकाले पश्चिमबाट भागेको रहेछ भन्ने कुरा पत्ता लाग्छ, त्यस्तो देखिन्छ।
अहिले भित्रैबाट तपाईँ निक्लिनु भएको भए
म भित्रबाट निस्केको, म बिहानदेखि नै यहीँ छु। मैले पुलिसलाई पनि मैले नै जानकारी गराएँ, डिएसपी साहबलाई मैले फोन गरेँ सबभन्दा पहिला, र कान्छो छोरा प्रकाशलाई पनि मैले 6 चोटिको पालामा मात्रै, उहाँ अब रातभरि सुत्नु भएको थिएन, आमाको कन्ट्याक्ट हुन्थ्यो, बिहान सुत्नु भएको छ, बल्ल बल्ल 6 चोटिको पालामा प्रकाशलाई, उहाँको कान्छो छोरा प्रकाश भान्जालाई फोन गरेर उहाँलाई लागेपछि मैले जानकारी गराएँ। अनि उहाँको आफन्त परिवारलाई त्यसपछि त्यसरी जानकारी।
यसो तपाईँले यो घटनाको विषयमा जानकारी दिनुभयो, हामी निरन्तर फलोअप गर्छौँ होइन। तपाईँ निरन्तर जब हिजो यो थाहा पाउनुभयो यहाँ चोर आएको भनिसकेपछि चाहिँ तपाईँ निरन्तर आएर होइन बिहान पनि तपाईँले यो घटनालाई देख्नुभयो। तपाईँसँग आवश्यक परेको खण्डमा म तपाईँसँग फेरि जानकारी लिन चाहन्छु है।
हुन्छ, धन्यवाद।